देख्न सक्नुहुन्छ हजुरहरू, मेरो साथमा चाहिँ आइफोन 13 प्रो आएको छ। यसको समस्या भनेको ग्रिन डिस्प्ले देख्न सक्नुहुन्छ। ग्रिन व्हाइट लगभग लगभग यस्तो डिस्प्ले आएको छ। यसको समस्या समाधानको लागि मैले एउटा भिडियो लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो हेरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्न पनि सक्नुहुनेछ। यो समस्या हामी कसरी समाधान गर्छौँ तपाईँहरूले जस्ताको तस्तै भिडियोमा मैले गरे जसरी पनि गर्न सक्नुहुन्छ र तपाईँहरूलाई मैले यो ग्रिन डिस्प्लेको सल्युसन लिएर आएको छु। साथीहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो च्यानलमा यस्तै यस्तै रिपेयरका भिडियोहरू आइरहेका हुन्छन्। यो भिडियोमा मैले पनि तपाईँहरूलाई फेरि नयाँ सल्युसन लिएर आएको छु। यो सल्युसन देख्न सक्नुहुन्छ। यसको कसरी गर्ने त के गर्ने भन्ने कुरा हेर्दै जानुहोस्। देख्न सक्नुहुन्छ, हामीले पहिला त डिस्प्ले ओपन गर्नुपर्ने हुन्छ। मैले यहाँ ओपन गरिसकेको छु। देख्न सक्नुहुन्छ हामीसँग यसको धेरै लाइनहरू पनि छन्। अब मैले यसलाई सबैलाई ओपन गर्छु। ओपन गरेर तपाईँहरूलाई पुरा भिडियो देखाउनेछु, हेर्दै जानुहोस् होला। देख्न सक्नुहुन्छ मैले यसको सिलहरू ओपन गरेको छु। हामीले फर्स्टमा त ब्याट्री छुटाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ ब्याट्री छुटाइसकेपछि डिस्प्लेको कनेक्टर अनि चाहिँ सेन्सर फ्लेक्स पनि छुटाउनु पर्ने हुन्छ। छुटाइसकेपछि हामीसँग डिस्प्ले यसरी हातमा आउँछ। यसको सल्युसन भनेको हामी डिस्प्लेमा देख्नेछौँ। डिस्प्लेमा देखिसकेपछि हेर्नेछौँ यसको समस्या समाधान। देख्न सक्नुहुन्छ हजुरहरू, यसको यो पोइन्टहरू देख्न सक्नुहुन्छ। यो पोइन्ट 1 2 3 4 5 6 7, 7 2। अब यता पनि यस्तै 7वटा हुन्छ। 1 2 3 4 5 6 7, 7 टु 7 जम्पर गरेर हेरौँ एकचोटि। 7 टु 7 जम्पर गर्दाखेरि यसले चाहिँ के दिन्छ सल्युसन, म तपाईँहरूलाई त्यो पनि देखाउने छु। देख्न सक्नुहुन्छ मैले यहाँ यसको यो 7 पोइन्ट र यसको यो 7 पोइन्ट चाहिँ मैले स्केच गरेको छु। यो दुईवटा पोइन्टको जम्पर हामी गर्न सक्छौँ। जम्पर गर्दाखेरि यो के देखाउँछ देख्न सक्नुहुन्छ। यो दुईवटा पोइन्टलाई हामीले यसरी जम्पर गरेर हेरौँ। देख्न सक्नुहुन्छ मैले यसरी दुईवटाको कम्युनिकेसन गराएर जम्पर गरिसकेको छु, एक ठाउँमा जोड दिइसकेको छु। हेरौँ अब डिस्प्ले जोइन गरेर हेरौँ डिस्प्ले के हुन्छ है त। यसरी मैले डिस्प्ले फिक्स गरिसकेको छु, देख्न सक्नुहुन्छ। डिस्प्ले फिक्स गरिसकेपछि अब यसलाई अन गरौँ। यसरी यो लोगो त देखायो तर पूर्ण रूपमा देखाएको छैन। हेरौँ फेरि अझै के हुन्छ। देख्न सक्नुहुन्छ मैले पूर्ण रूपमा चाहिँ सबै यसको चाहिँ यसरी स्क्र्याच गरेको छु। यसको ब्ल्याक पेस्ट चाहिँ सबै स्क्र्याच गरेर यतापट्टि देख्न सक्नुहुन्छ। यो जम्पर तपाईँ गर्न सक्नुहुन्छ। 8देखि 6सम्म मैले यसरी जम्पर गरिसकेको छु। भोल्टेजहरू सबै चेक गरिसकेपछि चाहिँ यसको आधारमा मैले यसको जम्पर हानिसकेको छु भने देख्न सक्नुहुन्छ। अब भने हामी डिस्प्ले लगाएर हेरौँ। देख्न सक्नुहुन्छ मैले डिस्प्लेहरू सबै जोइन गरिसकेको छु। यसरी अब यसलाई ओपन गरौँ। देख्न सक्नुहुन्छ अब भने यसको यहाँ लाइट बल्न सुरु भयो। एप्पलको लोगो तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आइफोन 13 प्रोको ग्रिन डिस्प्ले रिपेयर गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। हामीसँग यसरी आइसकेको छ, देख्न सक्नुहुन्छ। यसरी हामीसँग फोन खोलिसकेको छ। Thank you साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो हेरेर साथ सपोर्ट दिएर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। हामी 13 प्रोको फाइनली डिस्प्ले लाइट चाहिँ सल्युसन, डिस्प्ले ग्रिन डिस्प्ले solution गरिसकेका छौँ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला। Thank you, धन्यवाद।